चर्चित नायक अनमोल केसी विरुद्ध ठगी गरेको अभियोगमा प्रहरीमा उजुरी परेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँमा उनी विरुद्ध उजुरी परेको हो।
If you really want to know, look on the NepalDristanta.com.
नमस्कार, नेपाल दृष्टान्तमा यहाँलाई स्वागत छ। नेपाली फिल्म क्षेत्रका एक चर्चित अनुहार नायक अनमोल केसी विरुद्ध उजुरी परेको हो। फिल्म्स नेपाल र जयन श्रेष्ठ इन्टरटेनमेन्ट प्रालीबाट निर्माण हुन लागेको फिल्म धुपौरेमा खेल्न सहमति गरी 5 लाख रुपैयाँ एडभान्स समेत लिएर पनि उनले नखेलेर ठगी गरेको भन्दै प्रहरीमा उजुरी परेको हो। फिल्मका निर्माता जयन श्रेष्ठ र रूपेश खड्कीले नायक अनमोल केसी विरुद्ध जाहेरी दिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। अभिनेता भुवन केसीका छोरा समेत रहेका नायक अनमोल केसीसँग श्रेष्ठ र खड्कीले गत असोज 3 गते 40 लाख रुपैयाँ पारिश्रमिक दिने गरी सम्झौता गरेका थिए। यस्तै सम्झौता अनुसार 5 लाख रुपैयाँ अग्रिम भुक्तानी गरे पनि सम्झौता अनुसार नायक अनमोल केसीले फिल्म नखेलेर ठगी गरेको उजुरीमा उल्लेख छ। यस्तै फिल्म खेल्नका लागि 3 महिनासम्म जिम र एक्टिङ क्लासका लागि भन्दै अनमोलले आफूसँग थप 2,50,000 समेत लिएको उजुरीमा उल्लेख छ। यस्तै उनले फिल्मका लागि तय भएका अन्य कलाकार तथा टेक्निसियनलाई समेत अग्रिम रकम 30 लाख दिन लगाई उनी भने सम्पर्कमा नआएर आफूलाई आर्थिक रूपमा क्षति पुर्याएको उजुरीमा उनीहरूले उल्लेख गरेका छन्। उजुरीमा केसीले हानि नोक्सानी पुर्याई क्षति बिगो र कानुन बमोजिम क्षतिपूर्ति समेत दिलाइदिन माग गरिएको छ। होस्टेल फिल्मबाट फिल्म क्षेत्रमा डेब्यू गरेका नायक अनमोल केसी पछिल्लो समयका सबैभन्दा महँगो नायक हुन्। उनले खेलेका प्रायजसो सबै फिल्महरू नेपाली फिल्म क्षेत्रमा सफल मानिएका छन्। थुप्रै फ्यान फलोइङ कमाइसकेका नायक अनमोल केसीले यदि साँच्चीकै यसो गरेका रहेछन् भने नेपाली फिल्म क्षेत्रका लागि यो पक्कै पनि राम्रो समाचार होइन। र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि हाम्रो यस नेपाल दृष्टान्तलाई सब्सक्राइब गरिदिनुहोला।
Look on the NepalDristanta.com.